नमस्कार साथीहरू, welcome to our YouTube channel online पढ्ने घर। आज पनि म हजुरहरूको यो रेगुलर वाइजमा हाम्रो भिडियो आइरहेको छ बीबीएस फर्स्ट इयर इङ्ग्लिसको है। त्यही अन्तर्गत आज पनि मैले हजुरहरू समक्ष एउटा टपिक जुन हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक हो, हामीले जान्नै पर्ने भोइस टपिक रहेको छ। तर यो टपिकबाट चाहिँ मैले इक्जाममा धेरै क्वेसनहरू सोधेको देखिनँ। कति एक दुईवटा त सोधेको छ, तर धेरै सोधिन भनेर हामीले स्किप गर्न त मिलेन। हामीले यसको जनरल फर्मुलाहरू थपाउनु पर्यो, यसको के के छ त, यो भित्र के के छ भनेर त जानिराख्नु पर्यो होइन। अहिले ब्याचलर फर्स्ट इयरको इक्जाममा त्यति इम्पोर्टेन्ट नभए पनि इक्जामको लागि हजुरहरूको त अरू अरू इक्जामहरू हजुरहरूले आइएल्स पढ्नु पर्यो भने अथवा इङ्ग्लिस कोर्सहरू गर्नु पर्यो भने भोइस त हामीलाई अवश्य नै चाहिन्छ। सो मैले कति पनि ढिला नगरी अब भिडियो सुरु गरिहालेँ। यो टपिक हाम्रो भोइस हजुरहरूले थपाइसक्नुभयो। हामीले नर्मल्ली भोइस कति टाइपको हुन्छ त? टु टाइप्सको हुन्छ होइन, एक्टिभ भोइस र प्यासिभ भोइस। हजुरहरूलाई थाहा नै छ यो एक्टिभ र प्यासिभ भोइसको बारेमा। हामीले एक्टिभ भोइसमा नर्मल्ली कुन फर्मुला लगाउँछौँ त? Subject plus verb plus object हुन्छ है। एकदम सिम्पलमा बनेको हुन्छ, subject plus verb plus object. तर प्यासिभ भोइसमा हामीले चेन्ज गर्दाखेरि चाहिँ हाम्रो फर्मुला उल्टिन्छ, Object plus helping verb plus V3 plus हामीले बाई पनि जोड्नुपर्छ। प्यासिभमा सबैमा बाई पनि आउँछ है, बाई प्लस सब्जेक्ट। अलिकति यो फर्मुला चाहिँ हजुरहरूलाई फरक लाग्यो होला है। एक्टिभको त नर्मल्ली एक्टिभ नै हुन्छ। एक्टिभ भनेको चाहिँ अहिले भइरहेको काम हो कि, प्यासिभ भनेको चाहिँ हामीले एक्टिभमा चाहिँ सब्जेक्टलाई फोकस गर्छौँ, तर प्यासिभमा चाहिँ हामीले केलाई फोकस गर्छौँ? कामलाई फोकस गर्छौँ, वर्कलाई फोकस गर्छौँ। मैले अहिले हजुरहरूलाई इक्जाम्पल मार्फत क्लियर गर्छु यो कुरा चाहिँ। पहिला यसको फर्मुला जानिहाल्नुभयो एकैछिनमा हजुरहरूले। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, voice shows who is doing the action, कसले काम गरिराखेको छ भन्ने कुराहरू देखाउँछ, and who is receiving the action, कसले काम गरिराखेको छ र कसले काम पाइराखेको छ, कसले रिसिभिङ गरिरहेको छ भन्ने कुरा हामीलाई यसले सिकाउँछ है। नर्मल्ली हामीले चाहिँ एक्टिभको काम हेर्न सक्छौँ, who does the work, कसले काम गर्यो, सब्जेक्ट। यसमा एक्टिभमा हामीले सब्जेक्ट हेर्ने भयौँ होइन, who does the work. त्यसै गरेर हामीले प्यासिभमा हेर्छौँ who receive the works, कसले काम प्राप्त गर्यो त, के काम भइरहेछ भन्ने कुरा हेर्छौँ। यति हजुरहरूले थपाउनु पर्यो main. Who does the work भन्ने बित्तिकै हाम्रो एक्टिभ हुन्छ होइन, who receive the work भन्ने बित्तिकै हाम्रो प्यासिभ हुन्छ। यति कुरा बुझेपछि हजुरहरूले एक्टिभ र प्यासिभ भोइस मजाले छुट्याउन सक्नुहुन्छ है, मजाले छुट्याउन सक्नुहुन्छ। र मैले यसलाई इरेज गरेँ। अब अलिकति म हजुरहरूलाई इक्जाम्पलबाट क्लियर गराउँछु है। अहिले फर्मुला त जानिसक्नुभयो, तर कसरी चेन्ज गर्ने हो त, एक्टिभबाट प्यासिभमा कसरी लग्ने, प्यासिभबाट एक्टिभमा कसरी लग्ने भन्ने कुरा हजुरहरूलाई खुल्दुली भइराख्यो होला। म एकदम सिम्पल सेन्टेन्समा हजुरहरूलाई देखाउँछु। पहिले Rita writes letter, Rita writes letter, रिताले चिठी लेख्छिन्। के गर्छिन् त? रिताले चिठी लेख्छिन् होइन। रिता के भयो त? सब्जेक्ट भयो, राइट्स भर्ब भयो, लेटर अब्जेक्ट भयो। यो हाम्रो कुन सेन्टेन्स भयो त? मैले अघि subject plus verb plus object आयो भने कुन भोइस हुन्छ भनेको थिएँ? एक्टिभ भोइस हुन्छ है। अब हामीले एक्टिभलाई प्यासिभमा कसरी लग्ने त? अब हामीले पनि प्यासिभमा फर्मुला अनुसार जाऊँ है। के भनेको थिएँ मैले formula? Object plus helping verb plus helping verb plus V3 plus by plus subject भनेको थिएँ है। अब हामीले अब्जेक्ट अगाडि ल्याउनु पर्यो होइन, लेटरलाई अगाडि ल्याउनु पर्यो। अझ मैले हजुरहरूलाई यहाँ एउटा थपेँ अ लेटर, एउटा चिठी मात्रै, सब्जेक्ट क्लियरली बनाऊँ न त है। अब हामीले अब्जेक्ट अगाडि ल्याउनु पर्यो। अ लेटर हाम्रो फर्मुलै अनुसार गइरहेछौँ है। अ लेटर के हुन्छ त अब? अ लेटर is, हामीले यहाँ हेल्पिङ भर्ब राख्यौँ। के राख्यौँ त? हेल्पिङ भर्ब राख्यौँ। अ लेटर is written, हाम्रो फर्मुला थियो है, verb three written by त हामीले कसैमा छुटाउनु हुन्न है, प्यासिभमा। हामीले भनेको थियौँ नि काम कसले रिसिभ गरिरहेछ, एक्टिभले त कसले काम गर्यो भनेर देखाइरहेछ, प्यासिभले चाहिँ काम कसले रिसिभ गर्यो भनेर देखाइरहेछ। त्यही भएर हामीलाई बाई त हामीले छुटाउनै भएन है। By Rita, a letter is written by Rita. यसमा के छ त? वर्क एक्टिभ छ। यसमा वर्क एक्टिभ छ। यसमा चाहिँ सब्जेक्ट एक्टिभ छ है। यसमा सब्जेक्ट एक्टिभ हुन्छ, यसमा चाहिँ हाम्रो वर्क एक्टिभ हुन्छ। यति भनेपछि हजुरहरूले मजाले बुझ्नुभयो होइन। त्यसै गरेर फेरि अर्को इक्जाम्पल हेरौँ है। सी कुक्स फुड, यो पनि हाम्रो एक्टिभ नै भयो है। सी कुक्स फुड, उनले खाना पकाउँछिन्। के गर्छिन् त? खाना पकाउँछिन्। अब हामीले फर्मुला अनुसार जानु पर्यो। हाम्रो अब्जेक्ट यसमा के छ? फुड छ। फुड is, कुक्सको भर्ब थ्री के हुन्छ त? कुक्ड हुन्छ है। Food is cooked. अघि हामीले यहाँ रिता थियो र मैले बाई रिता लेख्थेँ, तर यहाँ त सी आएको छ है। सी आएको छ भने हामीले सीलाई के बनाउनु पर्छ? हर बनाउनु पर्छ है। Cooked by her, cooked by her. यसमा चाहिँ नझुक्किने है। यति क्लियर हुनुभयो। मैले हजुरहरूलाई सिम्पल सेन्टेन्स सिकाएको थिएँ, यो फर्मुलालाई हामीले कसरी युज गरेछौँ भनेर देखाउनलाई। हजुरहरूले बुझिसक्नुभयो अब हाम्रो फर्मुला कसरी यहाँ युज भइरहेको छ भनेर है। When we have to emphasize the subject, we use what? What we use here? When we have to emphasize the subject, मैले फर्स्टमै भनेको थिएँ सब्जेक्टलाई हामीले फोकस गर्छौँ भने हामीले यहाँ के युज गर्नुपर्छ त? We use active voice. के युज गर्नुपर्छ त? We use active voice है। We use active voice. Main कुरा यति बुझ्नुभयो भने हजुर क्लियर भइहाल्नुहुन्छ कि, त्यही भएर मैले यो कुरालाई रिपिट गरिरहेको छु। त्यसै गरेर अर्को हेरौँ। When we have to emphasize the working, वर्कलाई emphasize गरेछ भने हामीले यसमा के युज गर्छौँ त? हामीले यसमा एक्टिभ गर्दैनौँ, के गर्छौँ त? अब प्यासिभ गर्छौँ है। We use passive, we use passive voice है। We use passive voice. Clear हुनुभयो अहिले चाहिँ हजुरहरू जस्तो लाग्छ मलाई है। When we have to emphasize the subject, एक्टिभमा के हेरिन्छ त? सब्जेक्टलाई इम्फेसाइज गरिन्छ भने त्यो एक्टिभ भइहाल्यो। प्यासिभमा चाहिँ वर्किङलाई इम्फेसाइज गरिन्छ भने प्यासिभ भोइस भयो। हजुरहरूले फर्मुला पनि थाहा पाउनुभयो र हामीले एक्टिभमा केलाई इम्फेसाइज गर्छौँ, प्यासिभमा केलाई इम्फेसाइज गर्छौँ भनेर क्लियर भइसक्नुभयो है। र त्यसै गरेर म हजुरहरूलाई अझ धेरै इक्जाम्पलहरू प्र्याक्टिस गराउँछु। म अब यसलाई इरेजर गर्छु है।
He writes a letter. अघि दिएको सेन्टेन्समा चाहिँ मैले रिता लेखेको थिएँ, त्यही भएर हजुरले बाई पछाडि नामै लेख्नुभयो, चेन्ज गर्नु परेन। तर अहिले सब्जेक्टमा के आएको छ, ही आएको छ भने हामीले चेन्ज गर्नुपर्छ। यसमा झुक्किने होइन, बाई he लेख्ने होइन है। हीको के हुन्छ त, हिम लेख्नुपर्छ। अ लेटर हामीले प्यासिभमा चेन्ज गरेर राखेको छ यो। A letter is written by, हिलाई के बनाउनु पर्छ, हिम बनाउनु पर्छ। सधैँ हजुरलाई सेन्टेन्स पोजिटिभमा मात्र दिन्छ भन्ने त छैन, कहिलेकाहीँ नेगेटिभ पनि सोधिन सक्छ। नेगेटिभ सोध्यो भने के गर्ने भन्ने पनि हजुरहरूलाई लागिराखेको होला है। एउटा नेगेटिभ गरौँ न त। He does not write a letter. उसले लेटर लेख्दैन। यो हाम्रो केसमा आयो त, यो सेन्टेन्स नेगेटिभमा आयो है। अब नेगेटिभमा आएपछि के गर्ने, केही पनि छैन। नेगेटिभमा आएछ भनेपछि हामीले नेगेटिभमै बनाउने हो है। अ लेटर हाम्रो अब्जेक्ट आयो अगाडि, a letter is written by him. केही पनि छैन, नेगेटिभ आएको थियो, यहाँ डज not आएको थियो, हामीले a letter is not थप्यो, यति मात्र थप्यो होइन, के थप्नु पर्ने रहेछ नट। यसमा पनि हामीले नेगेटिभमै गरायो, सजिलो छ है। त्यस्तै गरेर अब पास्टमा सेन्टेन्स दियो भने त के गर्ने त, सबैमा त मैले इज लगाइरहेको छु, यो त किनभने प्रेजेन्टमा थियो र मैले हेल्पिङ भर्ब इजमा राखेँ। तर पास्टमा आउँदा पनि हामीले हेल्पिङ भर्ब is are नै राख्ने हो त भन्ने पनि होला, तर त्यस्तो हुँदैन है। पास्टमा आयो भने चाहिँ हामीले वाज वेयरको प्रयोग गर्नुपर्छ, फ्युचरमा आयो भने हामीले विल स्यालको प्रयोग गर्नुपर्छ है। सेन्टेन्स अनुसार चाहिँ हाम्रो हेल्पिङ भर्ब हुन्छ। एउटा पास्टको पनि गरी हेरौँ। He wrote a letter. राइटको यो भर्ब टु के हो त, रोट हो। यो रोट भन्ने भर्ब टु भन्ने बित्तिकै हाम्रो पास्टको कुरा आयो, डिडको कुरा आयो। He wrote a letter, उसले के गरिसक्यो त, चिठी लेखिसक्यो। अब यो यसमा पनि हजुरले त्यही गर्नुहुन्छ र a letter is written by him लेख्नुहुन्छ र लेख्नुहुन्न, किनभने हजुरहरूको त यो भर्ब चाहिँ भर्ब टूमा आएको छ, यसमा पो भर्ब फाइभ आएको थियो, प्रेजेन्टमा आएको थियो, त्यही भएर हेल्पिङ भर्ब इजमा राख्यौँ हामीले। यहाँ आउने बित्तिकै हामी केयरफुल हुनु पर्यो है। अब यहाँ हामीले के लेख्छौँ त, हामीले सुरुमा त हाम्रो रुल्स छँदैछ, अ लेटर, यसको पास्टको के हुन्छ मैले अघि भनिसकेँ, वाज वेयर युज गर्नुपर्छ हामीले। A letter was written by him. सजिलो छ है। हिजो टेन्स पढेको हुनाले आज हजुरहरूले सेन्टेन्स चिन्न सक्ने भइसक्नु भएको छ, टेन्स चिनिसक्नु भएको छ, कुन फर्ममा छ चिनिसक्नु भएको छ। बस हजुरहरूले एक्टिभलाई प्यासिभमा, प्यासिभलाई एक्टिभमा कसरी लग्ने भनेर मात्रै आज सिक्नेछ, त्यो गरिहाल्नुहुन्छ। टेन्स नपढेको भए हजुरहरूलाई हिजो अलि जिगज्याग हुन सक्थ्यो है, कुन फर्ममा सेन्टेन्स छ भनेर। त्यसै गरेर मैले हजुरहरूलाई एउटा फ्युचरको पनि गर्छु। अब फ्युचरमा कसरी गर्ने भन्ने पनि भइरह होला। He will write a letter. Will देख्ने बित्तिकै त के भयो त, गर्नेछु भन्ने सक्यो, आइसक्यो क्या, यो त गर्नेछु भन्ने कुरा आइसक्यो। यो देख्ने बित्तिकै हजुरहरूले फ्युचर भन्ने थपाइहाल्नुहुन्छ। अब हामीले के गर्ने त, विललाई केमा लाने त, विललाई केसमा लगाउने भन्दाखेरि हामीले सुरुमा त अब्जेक्ट लेख्छौँ होइन, हामीले अब अलिकति हेल्पिङ भर्बमा चाहिँ हेर्नुपर्छ, हाम्रो फर्मुला अनुसार जानुपर्छ। हामीले विलमा चाहिँ will be shall be plus verb 3 भनेर हिजो फर्मुला पढेको थियौँ फ्युचरको होइन। त्यही भएर हाम्रो यहाँ के हुन्छ त, विलसँग बी आउँछ है। A letter will be written by him, by him.
केही छ त? केही गाह्रो छैन। A letter will be written by him. Okay, ल अझै नेगेटिभ सेन्टेन्सहरू गरौँ हामीले। She did not write a letter गरौँ है, पास्टको नेगेटिभ गरौँ है। She did not, उनले चिठी लेखेकै थिएनन्। She did not write a letter. अघि त हामीले नेगेटिभ प्रेजेन्टको गर्यो, अहिले चाहिँ पास्टको नेगेटिभ गरौँ है। यसमा के आयो त? Did not आयो। Did not आएपछि हामीले के गर्छौँ? यो त भर्ब टु भइसक्यो। पास्टमा हामीले मैले के लगाउनु पर्छ भनेको छु? सब्जेक्ट अनुसार वाज र वेयरको प्रयोग गर्नुपर्छ है। A letter was not written, सीको के हुन्छ त? हर हुन्छ है। सीको written by her. That's all, easy छ हैन। अब फेरि एउटा म हजुरहरूलाई अझै एउटा गराउँछु क्लियर होस् भन्नको लागि। He has written a letter, हामीले पर्फेक्ट गरौँ है। He has written a letter, he has written a letter. अरू बेला चाहिँ हामीले एक्टिभमा लगेर रिटर्न बनाउँथ्यौँ, अहिले त के भयो, क्वेसनमै भर्ब थ्री आयो। क्वेसनमै भर्ब थ्री आइसकेपछि त ओहो अब के गर्ने त भन्ने कुरा आउला होइन। केही गर्नु पर्दैन, केही यसमा आत्तिनु पर्दैन। सुरुमा त हामीले ऊ लेख्छौँ, अब्जेक्ट लेख्छौँ, अ लेटर, फर्मुला अनुसार जाने हो कि। अब हामीले यसलाई चाहिँ पर्फेक्टलाई पर्फेक्ट कन्टिन्युसमा लेख्ने हो। A letter has been written by him. यो पनि सजिलो छ है। यति प्र्याक्टिस गरेपछि हजुरहरू क्लियर हुनुभयो होला। मैले लगभग हजुरलाई सबै टेन्स अन्तर्गतको पास्ट, प्रेजेन्ट, फ्युचरको अलमोस्ट प्र्याक्टिस गराइसकेँ है। यसमा आत्तिनुपर्ने केही पनि छैन। अलिकति मैले हजुरहरूलाई मोडल भर्बको बारेमा भन्न चाहेँ, थोरै मोडल भर्बको बारेमा म जानकारी गराउँछु। मोडल भर्ब भन्ने बित्तिकै हजुरलाई के के भन्ने थाहा छ कि छैन? मोडल भर्ब भन्ने बित्तिकै हामीले के कुराहरू आयो त, हाम्रो सबै कुराहरू आयो कि, जस्तो एक्जुलरी भर्बको कुरा आयो, हेल्पिङ भर्बको कुरा आयो, मेन भर्बको कुरा आयो, तर मैले मोडल भर्बको कुरा जोडेको छैन। तर भोइसमा जोड्नुपर्ने कुरा इम्पोर्टेन्ट छ। मोडल भर्ब भनेको के के हुन् भन्दाखेरि can, may, should, might, यिनी कुराहरू चाहिँ हाम्रो के हुन् त मोडल भर्ब्सहरू हुन् है। यिनी मोडल भर्ब्स मैले अलिकति थोरै लेख्दै पनि should, can, may, will, etc. यो हाम्रो के हो त मोडल भर्ब्स हो है। मोडल भर्ब्सलाई हामीले कसरी चेन्ज गर्ने, अब यसमा यदि सोधिहाल्यो भने, भोइसमा क्वेसन सोधिहाल्यो भने, एक्टिभदेखि प्यासिभमा लैजा भनिहाल्यो भने हामीले यसमा फर्मुला के लगाउनु पर्छ त भन्दाखेरि हाम्रो फर्मुला प्यासिभमा लग्दाखेरि, एक्टिभ टु प्यासिभमा लग्दाखेरि चाहिँ हामीले एक्टिभ टु प्यासिभमा लग्दाखेरि कुन फर्मुला लाउने, केही पनि छैन, यसमा मोडल थप्ने मात्र हो है। Object plus modal plus be plus verb 3 plus by plus subject, by plus subject, object plus modal plus be plus V3 plus by plus subject. अरू त सबै सेम छ, यसमा चाहिँ के आयो, मोडल प्लस बी आयो है। यति डिफरेन्स छ, मोडल प्लस बी भयो। जस्तै यसको इक्जाम्पल हेरौँ न है। She can eat the apple, she can eat the apple.
उनले एप्पल खान सक्छिन्। मोडल भर्ब प्लस फेरि यस्तो लाग्ला फेरि हजुरहरूलाई यहीँ नै कन्फ्युज हुन्ला, सी पछाडि त हामीले सीसँग त हामीले भर्ब 5 लगाउनु पर्ने हो भन्नु होला, तर अगाडि मोडल भर्ब आइसकेको छ, मोडल भर्बसँग जहिले पनि के लाग्छ त? भर्ब 1 लाग्छ है। त्यही भएर यहाँ मैले इट लेखेको छु, she can eat the apple. यो मै पनि बच्चामा कन्फ्युज हुन्थेँ कि हामीले पढ्ने बेलामा चाहिँ सिङ्गुलरसँग भर्ब 5 लाग्छ भनेर पढ्ने, अनि क्यान यस्तो मोडल भर्ब आयो भने किन यहाँ फेरि भर्ब 1मा गयो भनेर मलाई पनि यस्तो कन्फ्युजन भएको थियो। तर जहिले पनि मोडल भर्बसँग के लाग्छ त? भर्ब 1 लाग्छ है, प्लस भर्ब 1। जस्तो सुकै सेन्टेन्समा पनि यति कुरामा हामी क्लियर हुनुपर्छ। अब she can eat the एप्पललाई हामीले प्यासिभमा कसरी लग्ने त? The Apple formula अनुसार म यहाँ फर्मुला नै हेरिरहेको छु है। हाम्रो अब्जेक्ट लेख्नु पर्यो पहिला the Apple, अनि हाम्रो मोडल लेख्नु पर्यो। के छ त? क्यान छ, can be, फर्मुलामै बी छ है, can be. अनि भर्ब 3मा लग्नु पर्यो, इटको भर्ब 3 के हुन्छ? इटन हुन्छ, can be eaten by her. यो पनि इजी छ है, ए नातिनु होला मोडल भर्बमा सोधिहाल्यो भने पनि। आज मैले हजुरहरूलाई यति नै सिकाएँ भोइसको बारेमा। यति जान्नुभयो भने हजुरहरूलाई इक्जाममा प्रब्लम नहोला, हुँदैन। हजुरहरू लगभग अलमोस्ट क्लियर भइसक्नु भएको छ, हामीले मजाले प्र्याक्टिस पनि गरेको छौँ। यदि पनि कन्फ्युजन छ, मलाई अलिक गाह्रो भयो भन्नुहुन्छ भने मैले हजुरहरूलाई भनिराखेको छु, प्रिभियस भिडियोहरूमा पनि मैले भने, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अझै क्लियर बनाउनुहोस्, यो बुझेन त्यो बुझेन भनेर। अनि हजुरहरूले एभ्रिथिङ will be clearly हुनुहुन्छ। म अर्को नेक्स्ट भिडियो बनाउनेछु। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र म हजुरहरूलाई भोलि अर्को क्लासमा नयाँ टपिकका साथ आउनेछु। हस्त, धन्यवाद सबैजनालाई।